आज हामीले 2075 साल फागुन 12 गते नयाँ पत्रिकामा प्रकाशित अति नै महत्त्वपूर्ण समसामयिक लिएर आइसकेका छौँ। यो हो स्मार्ट आइको नेपाल। स्मार्ट आइको नेपालमा तपाईलाई स्वागत छ। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला र सँगैमा रहेको बेल नोटिफिकेसनलाई अन गरिहाल्नुहोला ताकि हाम्रो भिडियो सबैभन्दा पहिला तपाईलाई पुगोस्। प्रश्न नम्बर 1, प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा धरहरा पुनर्निर्माणको शिलान्यास कहिले भयो? 2075 साल पुस 12 गते। स्मरण रहोस्, धरहरा पुनर्निर्माणको जिम्मा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले GIITC Raman जेवीलाई दिएको छ। प्रश्न नम्बर 2, चीनले पहिलो पटक चन्द्रमाको अनुसन्धान गर्न प्रक्षेपण गरिएको रोबोटलाई के नामाकरण गरिएको थियो? चञ्चले खरायो U2। प्रश्न नम्बर 3, अन्तर्राष्ट्रिय हवाई उड्डयन वाहकका लागि निश्चित नियमहरू एकीकरण गर्ने महासन्धि मन्ट्रियल महासन्धि नेपालमा कहिलेदेखि लागू भयो? 2075 साल मङ्सिर 29 गतेदेखि। तदनुसार 2018 डिसेम्बर 15 तारिकदेखि। स्मरण रहोस्, मन्ट्रियल महासन्धि सन् 1999 मा जारी भएको हो भने 2075 भदौ 7 मा प्रतिनिधि सभाले मन्ट्रियल महासन्धिलाई पारित गरेको हो। प्रश्न नम्बर 4, शिक्षाका लागि विश्व अभियान GCE को छैटौं सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? काठमाडौँमा 2018 नोभेम्बर 16 देखि 18 तारिकसम्म, विक्रम सम्वतमा 2075 साल कार्तिक 30 देखि मङ्सिर 2 गतेसम्म। प्रश्न नम्बर 5, फलफूलको बगैँचा गार्डन अफ वर्ल्ड भनेर कुन जलवायुलाई भनिन्छ? भूमध्यसागरीय जलवायुलाई। स्मरण रहोस्, धेरै फलफूल उत्पादन हुने भएकाले भूमध्यसागरीय जलवायुलाई फलफूलको बगैँचा भनिएको हो। प्रश्न नम्बर 6, राजनीतिक मनोकांक्षा समेत पूरा गरिदिने देवीका रूपमा चिनिने छिन्नमस्ता देवीको मन्दिर कुन जिल्लामा पर्दछ? सप्तरी जिल्लामा पर्दछ। प्रश्न नम्बर 7, बेहुली भित्र्याउँदा ढोकामा भाले काटी सोमाथि कुल्च्याई भित्र्याउने चलन चलाउने जाति मगर हो भने बेहुलालाई कालो मोसो दली जन्तीको स्वागत गर्ने चलन कुन जातिमा रहेको छ? राजवंशी जातिमा। प्रश्न नम्बर 8, नेपाली भाषालाई भारतले कहिले संवैधानिक मान्यता दियो? 2049 भदौ 4 गते सन् 1992 मा। स्मरण रहोस्, भारतको संविधानको अनुसूची 8 मा सो कुरा उल्लेख गरिएको छ। प्रश्न नम्बर 9, सार्क डेभलपमेन्ट गोलको निर्माण सम्बन्धी निर्णय सार्कको कुन सम्मेलनले गर्यो? 13औं सम्मेलन ढाकाले। स्मरण रहोस्, विश्वले सार्कलाई गरिबहरूको घरको रूपमा व्यङ्ग्य गरेको छ। प्रश्न नम्बर 10, उड्न सक्ने एकमात्र स्तनधारी जीव कुन हो? चमेरो। प्रश्न नम्बर 11, विश्वको सबैभन्दा उचाइमा स्थापना गरिएको 12,000 फिटमा रहेको रेडियो स्टेसन कहाँ रहेको छ? नेपालको सोलुखुम्बु जिल्लाको स्याङबोचेमा। प्रश्न नम्बर 12, विश्वको उत्कृष्ट 10वटा साहसिक जलयात्रा नदीको सूचीमा पर्ने नेपालका दुईवटा नदी कुन कुन हुन्? सुनकोशी र कर्णाली। प्रश्न नम्बर 13, चर्चित पर्यटकीय स्थल शिला सुत्केरी ढुङ्गा कुन जिल्लामा रहेको छ? भोजपुरमा। प्रश्न नम्बर 14, सन् 2018 मा विश्वको 5 ठूला अर्थतन्त्र भएका देश कुन कुन हुन्? अमेरिका, चीन, जापान, जर्मनी र बेलायत। प्रश्न नम्बर 15, दिगो विकास सूचकाङ्क 2018 अनुसार नेपाल कतिौं स्थानमा रहेको छ? 105औं स्थानमा। प्रश्न नम्बर 6, पहिचान पुरस्कार 2018 कुन कृतिलाई प्रदान गरियो? भुइँया कृतिलाई। स्मरण रहोस्, उक्त कृतिका कृतिकार यज्ञस्य हुन् भने गत साल सो पुरस्कार अर्जुन खालिङको गोयाङ्कको सुगन्ध नामक कृतिलाई प्रदान गरिएको थियो। प्रश्न नम्बर 17, विश्व एड्स दिवस कहिले मनाइन्छ? दिसम्बर 1 तारिकका दिन। स्मरण रहोस्, 2018 को एड्स दिवसको नारा नो your status रहेको छ। प्रश्न नम्बर 18, नेपालमा सामुदायिक संग्रहालय कहाँ रहेको छ? खोटाङको रूपाकोट मझुवागढीमा। प्रश्न नम्बर 19, कुनै भूमि वा जमिनमा 12 महिना नै एकै किसिमको खेती नगरी बालीमा विविधता ल्याउने कार्यलाई के भनिन्छ? Crop diversity. दर्शकवृन्द, तपाईलाई हाम्रो भिडियो राम्रो लागिरहेछ भने भिडियोलाई लाइक गर्नुहोला तथा नराम्रो लागिरहेछ भने पनि भिडियोलाई डिसलाइक अवश्य गर्नुहोला। लाइक होस् या डिसलाइक, आफ्नो बहुमूल्य मतको प्रयोग अवश्य गर्नुहोला। दर्शकवृन्द, प्रश्न नम्बर 20, जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन COP25 कहिले र कुन देशमा हुँदैछ? सन् 2019 मा चिलीमा हुँदैछ।
स्मरण रहोस्, 2018 को कोप 24 पोल्यान्डको काटोविसमा सन् 2018 दिसम्बर 2 देखि 14 तारिकसम्म भएको थियो। प्रश्न नम्बर 21, चर्चित साहित्यिक कृति जनै पूर्णिमादेखि रानी पोखरीसम्मका लेखक को हुन्? डाक्टर महेश राज पन्त। प्रश्न नम्बर 22, हृदय रोगबाट पीडित व्यक्तिहरूको मुटुको स्पन्दन जाँच गर्ने यन्त्रलाई के नामाकरण गरिएको छ? कार्डियोग्राम। प्रश्न नम्बर 23, संगीत क्षेत्रको सबैभन्दा ठूलो अवार्ड ग्रामी अवार्ड 2019मा सङ अफ the year हुन सफल गीत कुन हो? This is America. प्रश्न नम्बर 24, विश्वको सबैभन्दा ठूलो आणविक प्रयोगशाला कुन हो? The large hadron collider. प्रश्न नम्बर 25 र आजको अन्तिम प्रश्न, बहुचर्चित राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 प्रतिनिधि सभाबाट बहुमतले कहिले पारित भयो? 2075 साल माघ 11 गते। दर्शकवृन्द, तपाईँलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागेमा च्यानललाई सब्स्क्राइब तथा यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला दर्शकवृन्द। हस्त आजलाई यति नै, धन्यवाद।